अछामको साफे बगरबाट बाजुराको मार्तडीसम्म रहेको 57 किलोमिटर सडक खण्डको बार्जुघाटदेखि सदरमुकाम मार्तडीसम्मको 28 किलोमिटर डबल कटिङ सहित कालोपत्रे गर्ने योजनाको ठेक्का पीएस कन्स्ट्रक्सनले लिएको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण हालसम्म पनि सदरमुकाम मार्तडीसम्म सडक नजोडिएको हो। सदरमुकाम मार्तडीसम्म बस यातायात सञ्चालन गर्ने उद्देश्यले बार्जुघाटदेखि मार्तडीसम्म कालोपत्रेका लागि 2071 जेठ महिनामा ठेक्का सम्झौता गरिएको थियो। तर विभिन्न उल्झन देखाउँदै ठेकेदार कम्पनी पीएस कन्स्ट्रक्सनले 2072 वैशाखमा मात्रै काम सुरु गरेको थियो।
पहिरो आएको ठाउँ चाहिँ बनाइदियो भने, खोला भएको ठाउँ बनाइदियो भने त गाडी सहज रूपमा पुग्थ्यो होला। अब यहाँ मार्तडीको तलपट्टि पनि रोड साह्रै अप्ठ्यारो छ, त्यसलाई पनि अलिकति थियो, एक दिनको काम छ, एक दिनको काम डोजर लगायो भने त सकिहाल्थ्यो, त्यति पनि प्रशासनले गरिदिएको छैन। यसमा चाहिँ जनताहरूले साह्रै दुःख भोगिरहेको अवस्था छ।
सदरमुकाम मार्तडीसम्म गाडी नचल्दा सामान समेत महँगो दरमा बेच्नुपर्ने बाध्यता छ। हिउँदयाममा 3 रुपियाँमा ढुवानी हुने ठाउँमा अहिले 20 रुपियाँसम्म पर्ने गर्दछ।
योभन्दा अगाडि जसो ट्र्याक्टर जाँदाखेरि 3 रुपियाँ प्रति केजी, 3 रुपियाँ केजीका दरले जान्थ्यो भने अहिले 20 रुपियाँ प्रति केजीका दरले जान थालिराखेको छ। अब पहिला ट्र्याक्टरमा जान्थ्यो, अहिले खच्चरमा गइराखेको अवस्था छ। त्यही भएर कुल्टीमा त धेरै महँगो भइराखेको छ।
सदरमुकाम मार्तडीसम्म गाडी पुगेको छैन, 2 महिना भयो काम पनि हुन सकिरहेको छैन।
बाटोको हिसाबमा त असहज धेरै छ। अब तपाईँहरूले गाडीको हालत देख्नु भएको छ। अब हेर्नुहोस्, अहिले यो 837 भर्खरै पुगेको छ हाम्रो गाडी। अब बम्फर हेर्नु, पछाडिको बम्फर गइसकेको छ। अब हिजै महाकाली गाडी यहीँ हाम्रो यो नजिकै रापकानिर फसेर अब टिप्परवालाले 1000 रुपियाँ, टिप्पर होइन डोजरवालाले 1000 रुपियाँ लिएको छ। हामीलाई यति अप्ठ्यारो भएको छ कि यो बाटोमा पुरै नगर्न सक्यो यो बाटो।
मार्तडीसम्मको बाटो बन्द भएको धेरै भइसक्यो, कसैले सरोकार गर्दैन। अफोरलाई गाडी चलाउन कठिन बनेको गाडी चालकहरूको अनुभव छ।
कति भयो यो लाइनमा गाडी चलाएको?
यो लाइनमा गाडी चलाएको लगभग 3 वर्ष पुग्न 2-3 महिना बाँकी छ।
अनि मार्तडी सम्म गाडी जान कहिलेदेखि रोकिया?
यो हाम्रो असारदेखि रोकिया हो।
यता प्रमुख जिल्लाधिकारी लोकबहादुर छेत्रीले आफू आएदेखि नै सडकका लागि पहल गरिरहेको बताउनुहुन्छ।
रापकासम्म चाहिँ बसहरू अहिले आइराखेको अवस्था पनि छ। त्यहाँदेखि जीप चाहिँ पावर हाउससम्म आउने र माथिको समस्या हो, त्यहाँ सामान ढुवानी गर्नको निम्ति ट्र्याक्टरको समेत चाहिँ बाटो खुलेको अवस्था छ। अरू यातायातका साधनहरू पनि सुचारू गर्नको निम्ति मैले सडक डिभिजनसँग समन्वय गरेको छु। उहाँहरूले पनि यो पानी पर्दा पर्दै अलिक गाह्रो भएको अवस्था हो, पानी रोकिँदा बित्तिकै हामी चाहिँ गर्छौँ भन्नुभएको छ। म चाहिँ लागि परेको छु।
गत आर्थिक वर्षभित्र साफे मार्तडी सडक कालोपत्रे भइसक्नुपर्ने हो, तर काम भने पूरा भएको छैन। व्यापारीहरू महँगो भाडा दरमा खच्चड र मानिसलाई भारी बोकाउन बाध्य बन्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निवेन्द्र साईको रिपोर्ट।